हेलो सेवारो नमस्ते नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको यस हाम्रो बसाइमा सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त welcome स्वागत गर्दै सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज म फेरि पनि सर्ट मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा र अपेक्षा राखेको छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोलाई तपाईहरुले हेरिदिनु होला। र साथमा आजको नयाँ रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 324 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। यो पारामा वा वा पारामा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome, warmly welcome भन्दै अब चाहिँ म short and sweet review video प्रस्तुत गर्नु गइरहेको छु। तपाईहरुले सुनेर साथ दिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टी भूपेन्द्रको घरमा गएर भूपेन्द्रको दाई, भूपेन्द्रको श्रीमती र भूपेन्द्रको साउतेनी सबैजनासँग झगडा गरिरहेको देखिन्छ। र हुँदा हुँदा अब भुन्टीले किचनमा शुद्ध पस्नु नदिने निर्णय गरेकी छिन्। र त्यसैले अब भुन्टीले सबै चामलहरू रेडी पारेर र भाँडाकुँडीहरू रेडी पारेर तल भुइँको ग्राउन्ड फ्लोरमा खाना बनाएर खानुहोला, म एक्लै यहाँ बस्छु भन्दै भनिरहेका छन्। र यसरी नै आजको यस हाम्रो भुन्टीले गरेकी छिन्, किनकि अब आफ्नो भूपेन्द्रको परिवार सबैजनालाई किचनबाट हटाउने निर्णय गरेकी छिन्। किनकि जेरीले धेरै धोका दिएको हुनाले, किनकि जेरीले आफ्नो साउतामाथि पहिला आइसकेपछि भूपेन्द्रलाई छोड्नुपर्ने निर्णय गरेकी छिन्। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। र भूपेन्द्रले अब आफ्नो श्रीमतीलाई जसरी भए पनि डिभोर्स दिनुपर्ने हुन्छ। र किनकि भूपेन्द्रले आफ्नो श्रीमतीलाई आधा सम्पत्ति दिएपछि बल्ल छुटकारा छुट्टिने निर्णय गरेकी छिन् भुन्टीले। र भुन्टी एउटा गाउँकी सिधा सादा गाउँकी छोरी भए पनि अहिले भुन्टीलाई साथ सपोर्ट गर्नुको लागि सुकमायाले एकदमै आफ्नो मितेनीको कपडा र आफ्नो मितेनीको सबै बोलीचाली चेन्ज गरेर अहिले भूपेन्द्रको घरमा गएर एकदम झगडा गरिरहेको देखिन्छ। र सुकमाया भन्छन् जसरी भए पनि आफ्नो मितेनीलाई न्याय दिलाउनुको लागि हाम्रो सुकमायाले धेरै कोसिस गरिरहेका छन्। र साथसाथमा अब सुकमायाले भुन्टीलाई न्याय दिलाउनु छ कि दिँदैन, दिलाउँदैन, तपाईँले हेर्दै गर्नुहोला है त भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा हाम्रो भूपेन्द्र, जेरी, श्रेया सबैजनालाई तनाव अवस्थामा देखिन्छ, किनकि अब भुन्टीले कडा भएर आफ्नो जसरी पनि हकमा पाएको सम्पत्ति लिनुपर्छ भन्दै उफ्रिरहेको छ। र त्यसैले अब सबैजनालाई यस हाम्रो रिभ्यू हेरेर माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा हाम्रो टोकले र पूर्णिमाको पनि झगडा भइरहेको देखिन्छ, किनकि पूर्णिमाले ड्युटी गर्छु भनेर आफ्नो माइत घरमा गएर बुवासँग हरेक महिना स्यालेरी भन्दै पैसा ल्याएर आफ्नो कोही बुढा टोकलेले दिइरहेको थियो। तर त्यही कुरा टोकलेले थाहा पाइसकेपछि अब टोकलेले आफ्नो श्रीमतीलाई मन पराउनु छोड्यो। टोकले भन्छन् अरू अर्काको सम्पत्ति खानु हुँदैन, किनकि आफैले कमाएर खानुपर्छ भन्दै आफ्नो श्रीमतीलाई भनिरहेकी थिइन्। तर टोकलेको श्रीमती पूर्णिमा चाहिँ आफ्नो बुवासँग पैसा माग्दै खर्च गरिरहेको रहेछन्। त्यो कुरा थाहा भइसकेपछि टोकलेले आफ्नो श्रीमतीलाई पनि कराउन थालिरहेका छन्। र त्यही भएर टोकले भन्छन् आफ्नै पाखुरा आफ्नै परिश्रम मेहनतले कमाएको पैसा मात्रै सम्पत्ति हो, अर्काको सम्पत्ति खानु हुँदैन, किनकि बुढा भएको बुवाको पैसा सम्पत्ति खाएर हामीलाई फाइदा छैन। त्यही भएर पूर्णिमालाई बार बार सम्झाइराखेकी थिइन्। तर पूर्णिमाले फेरि आफ्नै बुवाको घरमा गएर सम्पत्ति पैसाहरू मागेर ल्याउने गर्दो रहेछन्। र त्यही कुरा थाहा पाइसकेपछि एकदमै चिन्ता र टेन्सन भएर टोकलेले आफ्नो श्रीमतीले धेरै कराइराखेकी देखिन्छ। हुँदा हुँदा अब टोकलेले भन्नु थाले, तिमी यस्तो मान्छे काम छैन, किनकि तिमीले यो अर्काको पसिनामाथि खानु खोज्ने मान्छे काम छैन भन्दै टोकलेले थर्काइराखेकी छिन्। थर्काइसकेपछि एक दिन राति नै पूर्णिमाले आफ्नो टोकलेको घरबाट छोडेर भागिन्, किनकि टोकले भनिन्, अब यस्तो अल्छेनी, यस्तो अर्काको सम्पत्ति अर्काको पसिना खाने मान्छे मलाई चाहिँदैन भनेपछि पुर्निमाले राति बेलुका नै आफ्नो पुइबुढा टोकलेलाई छोडेर त्यहाँबाट भागिन्। र त्यहाँबाट भागिसकेपछि रातको बेला गइन् आफ्नो लखर लखर आफ्नो माइत घर बुवाको घरमा गइन्। र बुवाको घरमा पुगिसकेपछि आफ्नो बुवालाई फोन गरिन्। फोन गरेर आफ्नो बुवाले फोन उठायो। पुर्निमा यति राति किन फोन गर्छिन् भनेर आफ्नो बुवाले सोचिरहेको थियो। तर फेरि फोन गरेर गेट खोल्नु बोलाएपछि पुर्निमाको बुवा छक्क भयो। होइन त यतिको राति के खोज्दै आएको भन्दै कराइराखेकी थिइन्। तर पुर्निमा चाँडो आउनुहोस् बुवा, गेट खोल्नुहोस् भन्दै आफ्नो बुवाले बोलाइराखेको थियो। र यसरी नै टोकले र हाम्रो पुर्निमाको पनि review video short and sweet गरेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। र सबैजना मित्रहरूलाई यो पारामा वाक वाक पारामा यस हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आउनुहोस् साथीहरू, म हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई हरेक दिन कहिले एक दिन बिराएर भए पनि ल्याउने छु। र साथमा नेपाली टाइम 9 बजे हाम्रो रिभ्यू भिडियो आउनेछ। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिन सक्नुहुनेछ भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, यसरी नै हामी सम्पूर्ण मित्रहरूले धेरै धेरै धन्यवाद छ। मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। अनि हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला यो पारामा। र हाम्रो पुर्निमाले आफ्नो माइत घर गइसकेपछि अब एकदमै टोकलेलाई उता घरमा चिन्ता भएको छ, किनकि श्रीमतीले छोडेर माइत गइसकेपछि अब श्रीमतीलाई कहाँ खोज्ने होला भन्दै एकदम चिन्तामा देखिन्छ। र सबै मित्रहरूले यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो बनाउँछु मैले, यो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहुने नै छ भन्ने ठुलो आशा छ। र यस हाम्रो पुर्निमाले भन्छन् आफ्नो बुवासँग पैसा लगेर भए पनि एउटा ठुलो सानो चिटिक्कैको घर बनाएर बस्नु पाए कस्तो राम्रो हुन्थ्यो भन्दै सोचिराखेका छिन्। तर के गर्नु, टोकलेले नमानेपछि हाम्रो पुर्निमालाई पनि तनाव छ। र यसै अर्को कुरा हाम्रो जेरी पनि एकदमै डराइराखेकी छिन्, किनकि अब भुन्टीले कुटेर मार्छ क्या हो, अब जबसम्म भुन्टी र भूपेन्द्र छुट्दैन तबसम्म म यो घरमा बस्नु हुँदैन, म भाग्नुपर्छ भन्दै जेरीले पनि निर्णय गरिसकेकी छिन्। र फाइनली भूपेन्द्रको दाइ भुवनले भने हामी अब के गरेको तिमीले, हामी कहाँ बस्ने भन्दै आफ्नो बुहारीलाई सम्झाइराखेकी थिइन्। तर बुहारीले भनिन् त्यो तिम्रो बुढी श्रेयाले गरेको हो यो, त्यही भएर म श्रेयाको अनुहार हेर्नु नसकेपछि तपाईँहरूले तल जतै पनि तल गएर भात पकाएर खानुहोस् भनेर मैले सामान छुट्याएको भन्दै हाम्रो भुन्टीले भूपेन्द्रको दाइले भनेका थिए। र यसरी नै यो पारामा आजको यस हाम्रो short and sweet review video चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र यसरी नै हाम्रो रिभ्यू माया गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.